बुढी
ए ह्याप्पी एनिभर्सरी।
बोकी माग्दैछ नि, हात उचाल्दै हो। उठ्नु बित्तिकै ओछ्यानबाटै बोकेर घुमाउनुले। हामी 2 वर्ष पुग्यो बिहा गरेको।
मोमो खाने वाला नि त हामी।
सेकेन्ड एनिभर्सरीको ओकेजनमा।
यहाँ ल्याउनु भयो, यहाँ चाहिँ यो अदुवा र लसुन।
ल thank you. लु मासुको सुप यो। अनि केक सेक ल्याउन सकिएन, त्यो भएर हामीले यहाँ धुमधामसँग मोमो बनाएको छु।
अब त कस्तो मिठो भयो बनाएको खाएर।
ल है आमा, तपाईँलाई सरप्राइज छ।
Happy anniversary.
ए दामी देख्यो यो लुगाले पनि मेरो छोराले।
ल तातो।
ल है त, दिन देख्नु सक्नुहुन्छ आजको। आज 13 तारिक डिसेम्बर। भ्लग हाल्दा अलिकति ढिलो छिटो हुन्छ, माफी चाहन्छु त्यसको लागि। ओके, सो हेलो नमस्ते सबलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ हाम्रो स्पेसल दिन के हो भन्दा चाहिँ आज हाम्रो म र रबुको एनिभर्सरी हो, सेकेन्ड एनिभर्सरी हो, दोस्रो वर्षगाँठ। अनि हाम्रो छोरा हिजो मात्रै 12 तारिक 6 महिना पुग्यो। अहिले भित्र रेस्ट गरिरहेको छ। आमा पापाहरू कामतिर जानुभयो, आमा काममा जानुभयो, पापा सुँगुरको लागि चारो पकाउँदै हुनुहुन्छ तलतिर। अनि भित्र चाहिँ हाम्रो छोरा भर्खर उठेर हल्ला गर्दैछ, हल्ला खल्ला गर्दैछ, हेर्नुहोस् ल देखाउँछु। अनि भित्र को को रहेछ हौ? भित्र स्मृति नाना पनि सुतिरहेको छ, आमा र छोरा खेल्दैछु। ह्याप्पी एनिभर्सरी रबु बुढी।
ए Happy anniversary. Good morning.
आज हाम्रो एनिभर्सरी हो। ल गुड मर्निङ छोरा। उयो खोलिदियो त, त्यो लु त मेरो छोरा हेर्नुहोस् है।
टोपी नै मात्रै छ।
6 महिना पुग्यो मेरो छोरा है। है भाइ, मेरो छोरा 6 महिना पुग्यो। अनि हामी बिहे गरेको 2 वर्ष पुग्यो 13 डिसेम्बरले। आज त्यस्तो स्पेसल केही पनि छैन है रबु।
हामी स्पेसल यहाँ छौँ। पहिला त हामी केक काटेको थियौँ, यसपालि चाहिँ मेरो छोरा छ।
छोरासँग टाइम स्पेन्ड गर्छ हो, छोरासँग समय बिताउने, त्यस्तो स्पेसल त्यस्तो तामझाम केही पनि छैन। म पनि गाउँमै छु त्यो भएर। ल घाम लागिरहेको छ, दिन चाहिँ मजाको भइरहेको छ। गुड मर्निङ स्मृति नाना। खै स्मृति नाना गुड मर्निङ।
नानी पनि राम्रै छ।
भाइले हल्ला गरेर उठाएको छैन हाम्रो छोरा, हेर्नु न
भोकी पो माग्दैन।
है, बोकी माग्दैछ नि, हात उचाल्दै हो। ल आऊ आऊ छोरा। होइन रहेछ उसले बोकी मागेको। गएको ल, गए भाइ गए।
गयो पापा, गयो गयो पापा,
गएको जस्तो गऱ्यो भने चाहिँ पचाउँछ।
गयो पापा।
आमासँगै भुलिरहेको छ हो, बिहान र बेलुका त उसलाई आमै चाहिन्छ।
मैले हेरिरहेको छु नि त उसलाई, उसलाई गयो पापा।
गयो ल भाइ। के हो पचाउँदैछ।
देख्नु चाहिँ पर्छ नि त।
खै यो त उचालेको छैन नि त, कम्बर उचालेको भए पो यस्तो उचाल्यो भने बोक्नु त अन्त।
फेरि त फेरि पछ्याउँछ, हेरिरहेको हेरिरहेको
गएँ गएँ ल गएँ गएको गएको।
छाउँछ।
आऊ मेरो छोरा आऊ ल, आऊ जाउँ, डुलाउँछु नि ल। टोपी पनि लगाउने अरे हौ भाइले। है भाइ
सारी दुनियाँको जित के
ल ल
मलाई पक्रिनु त दादा।
निस्किए त छोरा सार्थक निस्किए, घुम्नु निस्किए। देखाइदेऊ न यहाँ खेलाउन देखाइदेऊ न। ओ सबजना पित्रा खाएर फर्किने हेर आज तर्खर हुँदो रहेछ है। ल रेडी हुँदो रहेछ सुगा।
ल
यता हेर्दा न।
नमस्ते, गुड मर्निङ सेवने सेवरू भन्दैन।
ओ बाई बाई फुपूहरू भनिदियो।
मौका पाऱ्यो होला।
ए लु पाइहालेछ त भाइले अन्त, कक्कुकोबाट पाइहालेछ त अन्त।
मुखमा हाल्छ मुखमा। हो
त्यो होइन, अहिले मिठी खाने त भोलि गोलीमा ल।
मिठी खानु ल ललिपप।
त्यहाँ हाल्दैन, यता यहाँनिर हाल्दैन।
अहिले त हाम्रो दोकान त
हल्लाइदेऊ।
छिङछिङै पो ल्याइदिएछ त हौ, छिङछिङै पो ल्याएछ त भाइलाई।
आज त छोडेको छैन, नछोड है बाटोमा भनेर लेखेँ भन्दै लेखेको कि छोडेको छैन।
नझऱ्यो ल।
झारिहाल्छ नि आमा त है, फ्याँकिदिइहाल्छ नि त है।
त्यो भन्नु न हात उयो गर्दाखेरि
ल
यता अब उनको।
ए लाजुले पाएँ।
ल यिनीहरू पित्रा खाएर फर्केको अरे, कोदो कोला खाएर फर्केको यिनीहरू हिजो बिहानै कमायो त भाइले 100 रुपियाँ अन्त।
हाँसिदेऊ त पैसा त।
लु गए बुबु लु।
ल गएको है यिनीहरू
भाइले आशीर्वाद दिँदैछ ल।
भित्र खाएर फर्किँदैछ। ल ल बाई बाई भनिदेऊ,
कहाँ गएको होला भन्दैछ है।
बाई बाई भनिदेऊ, बाई बाई फुपू भनिदेऊ। ल गयो है यिनीहरू।
त्यो झोला त मलाई दिएको झोला पो यसले बोक्दो रहेछ त।
ल
खाजा बोक्नु झोला।
खाजा बोक्ने झोला है, गुदाम जाँदा।
अँ।
ल गयो यिनीहरू,
गयो
गइसक्यो सबजना। मौरी कतिवटा छैन, 1 2 3 4। खै अरू कहाँ कहाँ छ? ए हाम्रो भाइ त घुमेर पनि आयो। निनी ककुले 100 रुपियाँ पनि दिइहाल्यो उसलाई। ल है, पल्लो घर पल्लो घर घुम्यो हुँदैछ। अब उसलाई रेडी गरिदिने अरे, उसको कोपाले घुमाउनु लान्छु भन्दैछु। उठ्नु बित्तिकै ओछ्यानबाटै बोकेर घुमाउनु लगिकन आएको, घुमेर आएँ भन्थ्यो। 6 महिना पुग्यो, हामी 2 वर्ष पुग्यो बिहा गरेको। ल रेडी भयो है।
यो कप्पा
सिजनाको पनि गुड मर्निङ भएछ, गुड मर्निङ। ल कोपासँग घुम्नु जानुको लागि अत्तालिँदैछु।
लिनु त कप्पा पहिला।
यो टाल्दा
ओ टोपी पातला लगाइदिउँ ल, हो माथिको दिनुहोस् त। ए
गुड बाई, गुड बाई।
अहिले ड्याडी
ल जाउँ ल, गयो घुम्न अब।
ए बकडा भ भ भ बकडा।
होला गीत गाउँदैछ खुसी लागेर।
मिठो। यसले लिम्बू गीत गाउँछ नि त, लिम्बू गीत गाउँछ।
ल कोपासँग घुम्नु जाने अरे भाइ। ल आमो, ल हेर त,
अनि ल यता हेर्नु पापालाई हेर्नु।
ल बाई बाई, घुमेर आऊ ल। ल कोपाको ड्युटी बिहानै घुमाउने, एक चक्कर घुमाएर लिएर फेरि उसलाई खानापिना दिएर बुबु दिएर सुताउनुपर्छ। अहिले चाहिँ अलिअलि खाना पनि दिँदैछौँ हामीले।
मैले बेला गरेँ। ए मैले फोन चाहे
ल उड्दैछ है हाम्रो छोरा। ए डुल्छीको बिहानै डुलेर आएर पनि खेल्दैछ आमा पापासँग है। जिब्रो निकालेको हेर न। ए लड्छ लड्छ लड्छ, त्यसो गर्दैन, जिउ फ्याँक्छ नि त।
चक्लेट खाएर आएको थियो नि त हाम्रो भाइ त, चक्लेट खाएर आएको रहेछ हौ।
पर पर डुलेर आएको घाममा टन्टलापुर मजाको भइरहेको छ दिन भएर। भाइ कराइदेऊ न अहिले जस्तो। छोरो एकछिन घुमेर आएको छ, फेरि निदाउँछ हो, उसलाई हल्लाउँदै बस्नुपर्छ। अनि यसरी फ्यामिली टाइम चाहिँ यसरी स्पेन्ड हुन्छ।
दादा नानी सुताइदिन्छु, यो मगाइदिन्छौ
अनि त्यो कारण चाहिँ म समयमा भ्लग नहालेको, किनभने मैले अब यहाँ एडिट गर्नु बस्दा 2 घन्टा 3 घन्टा लाग्छ, त्यति बेलासम्म म यता फेरि खास समय व्यतीत गर्नु पाउँदिनँ नि त, त्यो हुन्छ।
भ्याउँदैन।
अनि म रेकर्ड गरिरहेको छु, त्यो पछि माथि जान्छु, माथि खाली हुन्छु, त्यति बेला चाहिँ त्यो एडिट गर्दै हाल्छु। त्यो कारण।
यहाँ चाहिँ हाम्रो पार्टी आज मोमो मोमो है पापा, हाम्रो एनिभर्सरीको।
होइन हौ, यो मोमो होइन हौ, यो त किमा त हौ, किमा काटेको।
अब मोमो खाने होला नि त हामी।
अब किमा बनाएर मोमो बनाउने अचानक ठुलो भएछ कि मासु कम्ती दिएको भएको छैन हौ।
हाम्रो एनिभर्सरीको पार्टी आज, मोमो लभर्स फेरि म।
वो सुकून शायद मुझसे ही है, मुझ में ही था और मुझ में लहरों पे मिलता नहीं जो गहरे डूबेगा। तयारी चल्दैछ हाम्रो यो आज हाम्रो दोस्रो वर्षगाँठको सेकेन्ड एनिभर्सरीको ओकेजनमा।
यहाँ ल्याउनु भयो। यहाँ चाहिँ यो अदुवा र लसुन।
ल thank you, thank you, thank you so much.
Thank you छोरी।
ल यो चाहिँ उसले गार्लिक र जिन्जरको पेस्ट बनाउन आँटेको छ है, ग्राइन्ड गरेर।
मासु
अनि यो चाहिँ हाल्ने हो हामीले। के छ, के पाक्दैछ अरे?
मोमो मोमोज यहाँ मेरो छ, तर्सिन्छ होला
आमामाम, लु मोमो बनिँदैछ है। ल ल मोमो बनिँदैछ है, हाम्रो मासुको मोमो हुन्छ।
यो।
यो खानु पऱ्यो नि।
लु सुप छ यसको, हड्डी खुड्डीको सुपहरू।
हड्डी होइन हो, मासु सुप भन्न त्यसलाई।
ए लु मासुको सुप यो। अनि
यसले तान्छ।
यसले नदेखिकन तान्छ बाबा।
ल भाइ तर्सिन्छ होला एकछिन, उता लैजाऊ त्यहाँ गर्दा। स्मृति तर्सिँदैन?
तर्सिँदैन त छेउमा गर्छु पहिला मुखले गर्नु न। पहिला हामीले भए हल्ला गर्नुपर्छ नि त पहिला।
हो आछि
ल ल त्यो भिडियोमा देखाएर ल तर्सिँदैन।
ल
पहिला नानी आउनुपर्छ नि त्यस्तोमा।
लु मिक्सर चल्दैछ भाइ। ल त्यस्तो रहेछ नि त तरेको।
गाडी आयो, गाडी आयो, गाडी आयो,
ल
गाडी आयो भाइ।
दिदीले पुरा स्याहार्न थालेको छ अहिले, पुरा जान्दछ नि हौ, एक्सपर्ट भएको छ नि स्मृति पनि अहिले त नानी स्याहार्न।
पनि त उसले उल्टा
ल भयो। ल अब यो पेस्ट हालेर अब हाम्रो धमाधम आज स्पेसल
अलिकति फेरि अलिकति गर्छु।
मासु बनाउँदै होस्, मासु बनाउँदै
मोमो पाक्दैछ हाम्रो घरमा, हाम्रो एनिभर्सरीको शुभ अवसरमा।
छेउमा पानी भाइले पनि खान्छ होला नानी।
ल फेरि त्यहाँ
ल तर्सिँदैन त्यो त।
यस्तो रहेछ नि त बाह्र चाहिँ।
भयो
ल त्यो हल्लाले गर्दा नानी तर्सिन्छ भनेर पहिला उसको ट्रिक चाहिँ के रहेछ अरे हो, मुखले ढ्याँ।
मुखले गर्नुपर्छ ढ्याङ।
अलिक दिनमा म भाइले पनि मुखले फेरि ढ्याँ गर्छ नि है भाइ।
यो पेस्ट देखाउनुहोस् त।
लु पेस्ट बन्ने है। अब यो मासुको किमामा मोलेर मजाले बनाउने हो है भाइ। ल हेर्दै गर्नु होला, रमाइलो हुँदैछ।
अझै अलिकति धनियाँ पनि हुनुपर्थ्यो तर धनियाँ छ।
आमा चाहिँ कमान जानुभएको छ, हामी घरमा पापा छौँ।
आमालाई भन्नु हुँदैन मोमो बनाएको ल। आमालाई सरप्राइज।
पापा रबु नानी स्मृति पम्याङ्गी पनि हुनुहुन्छ, माथि काम गरिदिँदै हुनुहुन्छ पम्याङ्गीले। पम्याङ्गीले यहाँ चामल केलाइदिँदै हुनुहुन्छ हाम्रो। अनि भाइले चाहिँ नुहाइधुवाइ गर्दैछ, यस्तो मजाको दिन भइरहेको छ आज। हाम्रो छोराको बुलु बुलु हुँदैछ है यो। ल नाङ्गुते भइरहेको छ छोरो, देखाउँदिनँ म तपाईँहरूलाई है छोरो।
लोडले दिइहाल्छ यो हात पक्री पक्री ल ल भेटिहाल्छ।
ल ऊ नुहाउँदैछ छोरोले चाहिँ, घाममा मान्दैछ नुहाउनु तर तातै छ दिन। ल अब हाम्रो धमाधम तल मोमो बनाउने कार्यक्रम सुरु हुन्छ। आज हाम्रो भनिहालेँ अघि दिन भन्दैछु तपाईँहरूलाई, हाम्रो सेकेन्ड एनिभर्सरीको ओकेजनमा ल स्पेसल मोमो पाक्दैछ, ननभेज मोमो। ल ल लु नुहाइदिएको
धुनिस् फेरि कान्छा बाबा आएर टक्कै
धुने
खान्छ
पारिदिएर
कोपाको ड्युटी फेरि भाइलाई घुमाउने, नुहाइधुवाइ गरिसक्यो।
नगर भयो बाङ्गी हो आँप जस्तो भयो।
लु फेरि अर्को ट्रिप घुम्नु गयो ए, नुहाइधुवाइ गरेर राम्रै भएर छोरा हो कोपा बाजे नाति।
ल
ल
लाग्यो है, लाग्यो है। अब हामी चाहिँ अब गाउँ घुम्नु गएको, गाउँ घुम्नु गएको भन्नु।
फेरि है। लु जाउ ल अहिले आऊ मोमो खानु आऊ।
छैन मामालाई बोलाइ।
बाबा हाम्रो गोर्खे चुलोमा सुरु भयो मोमो पाक्नु। अनि मैले साह्रै मुसा मारेन कि यसलाई।
खोइ
ल लिली आँटाको मुसा बनाइदिन्छ। ल त
के भइसक्यो दाजु हेर्नुहोस्।
हेर अब ए देखिस् देखिस्
मुसा बनाएको खायो है।
देखिस् अब बेस्ट मोमो हाम्रो चाहिँ कुनै पनि ओकेजनमा। ल त लु घुमेर आइपुग्यो फेरि हाम्रो छोरा।
बुबु खाएर अघायो कि
हाँस्यो त। लु है सुरु भयो हाम्रो
आज चाहिँ अब यस्तो कुरो हुन्छ है, सदा अब सब्जीको
खाइन्थ्यो है।
मोमो खाने बानी थियो र आज चाहिँ यो
ल सुरु भएछ है। कस्तो भयो स्नेही?
खाइसक्यो भने खान्छ अरे, खाँदैन अरे।
दामी भयो।
अहिले सुपसँगै खान्छ अरे।
फाइनली बुढाबुढीको आज सेकेन्ड एनिभर्सरी यसरी बित्यो हाम्रो। पोहोरको साल त हामीले केकहरू काटेर सेलिब्रेट गरेको थियौँ, त्यो पछि आयुष भाइहरूकोमा पित्रा खानु गएको थियौँ।
पुरा
योपालि चाहिँ म घरमै भएकोले गर्दा बजारबाट केक सेक ल्याउन सकिएन, त्यो भएर हामीले यहाँ धुमधामसँग मोमो बनाएको छौँ मासुको, अब त्यो खाने हो।
पुरा दामी पापाले बनाइदिनु भएको पो।
ल पापाले पम्याङ्गीले र स्मृतिले खाइसक्यो। अनि माथि दिदीभाइ छ, भाइ सुतिरहेको छ सार्थक। आमा चाहिँ कमानमा हुनुहुन्छ, आमालाई बनाइराखिदिएको छौँ। अनि अब चाहिँ आमालाई सरप्राइज अब मोमो।
आमालाई थाहा छैन हामीले बनाएको, आमालाई सरप्राइज हो।
थाकेर भोकाएर आउनुहुन्छ कमानबाट, त्यति बेला मलाई ठिक्कै ताल पर्छ। ल हामी चाहिँ सुरु गरिदिएको है अब। ल
अन्त आज फुटबल खेल्नु जानुपर्छ।
ल सुपसँग बदामको अचार, बदामको चटनी।
यो चाहिँ बदामको अचार। बदामको अचार मलाई चाहिँ मोटो खानु मन लागेको, मोटो बनाएको।
लु त टेस्ट गरिदिउँ अब। चाख्नु त अघिदेखि चाख्दै थियौँ, भिडियोमा चाहिँ अहिले देखाएको तपाईँहरूलाई। मोमो बनाइसकेर कसले चाख्दैन होइन? मोमो बनाउनेले त चाख्छै चाख्छ, चाख्छै चाख्छ होइन?
म त चाख्छु, चाख्छ चाख्छ।
जसले मोमो बनाउँछ उसले मोमो चाख्छ। ल ल है।
है फुटेछ मोमो त। अचार कस्तो मिठो भयो है बदामको खाएर। तातो छ कि बेला कम्ती हाल्दा होला, सेलिहाल्छ नि त।
तातो तातो झिक्दै खानुपर्छ।
पेटमा हाल्यो भने सेलिहाल्छ नि त ज्यादाले।
ल झोल मोमोमा हाल्ने चटनी पनि बनाएछ त।
भयो नि हौ।
सक्छ।
आमा खाना म त अचार पनि खाएको लास्टमा।
मासुको भएर किमा ड्याम ड्याम हालेको छु नि, त्यो भएर ड्यामै भयो मलाई। लास्ट सट,
खानु
लास्ट पिस छ।
खानु पुरा। हुन्छ हुन्छ।
हाल पनि दुई चारवटा त्यसो।
यहीँबाट खानु त सेलिहाल्छ रहेछ।
कक्कु आउनुभयो, कक्कु आमा तपाईँलाई सरप्राइज छ।
किन
हँ आमा हेर्नु त के भोकाएको बेलामा खाइदिइहाल्नु।
मोमो मासुको मासुको ल खायो तिमीहरूले?
ल सुप पनि छ, दामी छ, खायौँ हामीले, तपाईँलाई राखिदिएको।
ए ल आइपुग्यो। हत्तु भयो, पसिना आइसक्यो।
लु सौदाहरू लिएर आएको रहेछ।
सौदा पनि ल्यायो नि त दोकानको भने।
ल खाइकिन भन्नु अहिले कस्तो भएछ? भाइ सुतिरहेको छ।
खाइसक्यो भोक लागेको बेलामा।
उयो आज तपाईँहरूलाई दिएको पार्टी एनिभर्सरीको
ए अन्त है बिर्सेँ क्या त हौ।
बिर्सेँ।
Happy anniversary.
हुन्छ, thank you. ल
बहिनीलाई पनि भन्नु पर्थ्यो दुईजनालाई। ए सुन्यो, बिहानै भन्नु भनेको त बिर्सेछु।
यस्तो चल्दैछ है साफसफाइ। छोरो भित्र सुतिरहेको छ नानासँग, हेर्नुहोस् है। लु है भाइले अर्को लुगा लाउँदैछ, जम्पर लाउँदैछ भाइले। जाडो चढ्यो अब बेलुका भएपछि चाहिँ उसलाई लुगा खापिदिनुपर्छ यसरी हो। ल अम गऱ्यो फेरि बेलुकाको इभिनिङको, अहिले साँझ पर्दैछ, बाहिर देखाउँछु तपाईँहरूलाई। ए यस्तो भइसक्यो। अनि यहाँ चाहिँ हामीले भाइलाई लुगाहरू लगाएर स्याहार सुसार गर्दैछौँ।
कस्तो ठिकै भएको ल लुगा गर्दा सागर हिजो अस्तिदेखिको लुगाहरू अन्त
ए यो लगाइसकेर कस्तो देख्दो रहेछ तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। अलिक देखाउ त लु, हेरौँ त मेरो छोरालाई कस्तो देख्दो रहेछ, देखाइदियो त यता।
मेरो छोरालाई ठिकै भएको
आमामामा आइसाला दामी देखेँ, दामी देखेँ यो लुगाले पनि मेरो छोरालाई, मेरो छोरालाई दामी देखेँ यो लुगाले।
ल यो तातो
अब फेरि रेडी भएको, अब फेरि इभिनिङमा पनि हो कोप्पासँग घुम्न जान्छ अरे बेलुकाको इभिनिङ वाक। अब बिहान मर्निङ वाक गएको हो, त्यो पछि हाम्रो छोरा दिउँसो पनि गयो, अब इभिनिङ वाक जानु आँट्यो मेरो छोरा कोप्पासँग है।
पन्जा लगाइदिन्छु ल उसलाई।
ल हिँड्नु जाउँ बाहिर। लु आमामा लानुहुन्छ?
एकछिनपछि अनि सागमा पानी हालिहाल्छु।
ए ल ल एकछिनमा अरे भाइ, लु स्नित नाना। ल ल अर्को लुगा लगाइदिएको छु मजाको।
अलिअलि त भएको लाग्दैछ नि।
अहिले एकछिनमा सागमा पानी हालिहाल्छ अरे पापाले।
ए हो
एकछिन ल, साग पानी हालेर साग बढेर।
त्यहाँबाट जान्छ अरे। ल आज दिनभरि जस्तै घरमै टाइम स्पेन्ड गरेँ छोरासँग, नानीसँग, स्थिति नानासँग।
भयो ल फुच्चोले।
हाम्रो सेकेन्ड एनिभर्सरी घरमा मजाले बित्यो है, घरमा पापामा।
हजुर, ह्याप्पी एनिभर्सरी सागर।
ल सेम टु you रबु
भर्खर भनेको भनेको थिएँ नि हौ।
दुईजना। ओके ल आजको यो भ्लग चाहिँ यतिमा एन्ड गर्छु। छोरा अब एकछिन कोपासँग फेरि घुम्नु जाने अरे, एकछिन साँझ पर्दैछ, एकछिन घुमेर आउँछ। सो अर्को भ्लगमा भेट्छु, अर्को भ्लग गाउँको रमझम के कस्तो चलिरहेको छ वातावरण त्यो कुरा देखाउँछु। सो आजलाई यति, नेक्स्ट भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye. Bye भन्दैछु त, बाई भनिदियो।
भाइ भाइ तिम्रो पन्जालाको हातले बाई बाई गरिदेऊ। बाई बाई पन्जालाको हातले।
ल बाई बाई, ल बाई गाइस। ल घुम्नु गयो है, फेरि बेलुकाको इभिनिङ वाकमा गयो। ल कोपा र भाइ ल बिस्तारै जानु, टर्च लाइटहरू लाने। ल आज मैले फेसबुकतिर अनि युट्युबको कम्युनिटी पोस्टमा मैले हाम्रो एनिभर्सरी, सेकेन्ड एनिभर्सरी हो भनेर मैले पोस्ट गरेको थिएँ। त्यसमा तपाईँहरूले कमेन्टमा हामीलाई ह्याप्पी एनिभर्सरी भनेर लेखिदिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो पोस्ट गर्दा चाहिँ अलिकति समय लाग्छ, त्यो समय अलिकति निकाल्नको लागि चाहिँ म माथि गएको हुनुपर्छ। अनि माथि जाँदाखेरि चाहिँ म त्यसरी समय निकालेर एडिट गरेर पोस्ट गरिरहेको हुन्छु भिडियो। अनि घरमा हुँदा चाहिँ मोस्ट अफ the time म फ्यामिलीसँगै टाइम स्पेन्ड गर्छु। ल आजलाई यति।